निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, भारतले नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि नेपाल भारतको सीमा विवाद नयाँ ढङ्गले अगाडि आएको छ। भारत सरकारको गृह मन्त्रालयले शनिबार भारतको नयाँ नक्सा सार्वजनिक गरेको थियो। संविधानको धारा 370 खारेज गरेर भारत सरकारले जम्मू कश्मीर र लद्दाखलाई केन्द्र शासित प्रदेश बनाएपछि भारतले नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्यो। सार्वजनिक भएको नक्सामा नेपालले आफ्नो भनी दाबी गरिरहेका भूभागलाई भारतले आफ्नो नक्सामा समेटेको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई भारतले आफ्नो देशभित्र राखेर नक्सा सार्वजनिक गरिदियो, जसप्रति नेपालमा चर्को असन्तुष्टि बढेको छ र राजनीतिकदेखि समाजका हरेक क्षेत्रले भारतले सार्वजनिक गरेको नक्साबारे धारणा माग्दै गल्ती सच्याउने गरी कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस, समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा क्रान्तिकारी माओवादी, साझा पार्टी, विवेकशील नेपाली दल लगायतले नेपालले दाबी गर्दै आएको भूमिमा भारतले आफ्नो सीमा राखेको भन्दै विरोध जनाउँदा ठूला दलका भ्रातृ संगठन सडकमै उत्रिएका छन्। यता नेपाल सरकारले कालापानी क्षेत्र नेपालकै भूभाग रहेको र दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय रूपमा गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने स्पष्ट पारेको छ।
भारतले नयाँ राजनीतिक संरचना अनुसारको नक्सा सार्वजनिक गर्यो शनिबार। संविधानको एउटा व्यवस्था परिवर्तन गरेर जम्मू कश्मीर र लद्दाख केन्द्र शासित प्रदेश बनेपछि भारतको सर्वेक्षण विभागले जारी गरेको नक्साले नेपाल भारत बीच रहेको सीमा विवादलाई फेरि सतहमा ल्याएको छ।
पुरानै सीमा कायम गर, कायम गर, कायम गर। पुरानै सीमा कायम गर, कायम गर, कायम गर। छिमेकीको सम्मान गर, सम्मान गर, सम्मान गर। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सन् 1962मा चाइना र इन्डियाको युद्ध पश्चात कालापानीमा इन्डियाको सेना बसेको थियो। त्यस बेला पञ्चायत सरकार थियो। त्यो बेला सरकारले आफ्नो धारणा सार्वजनिक नगरे पश्चात आजसम्म त्यो सेना कायम रहेको थियो र अहिले आएर त्यो सीमालाई, त्यो नक्सालाई पनि आफ्नो नक्सामा सरकारले, भारत सरकारले गाभेको छ। त्यसमा हाम्रो गम्भीर आपत्ति छ।
भारतको यो विस्तारवादी नीति र यो जुन रवैया विरुद्ध आफ्नो सार्वजनिक धारणाहरू राख्न नसक्नु नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि पनि दुर्भाग्य हो।
भारतले जारी गरेको नयाँ नक्सामा नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दुमा अवस्थित कालापानी क्षेत्रलाई भारतीय विभागको रूपमा समावेश गरिएको छ। लिम्पियाधुरादेखि लिपुलेखसम्मको अतिक्रमित नेपाली भूमि समेटिएको नक्सालाई मानचित्रमाथिको आक्रमण क्यास्टोग्राफिक एग्रेसन भन्न थालिएको छ र त्यसबारे राजनीतिक नेतृत्वदेखि समाजका विभिन्न क्षेत्रले नेपाल सरकारको धारणा माग्दै गल्ती सच्याउन भारत सरकारको ध्यानाकर्षण गराउनु पर्ने माग गरिरहेका छन्।
लिपुलेख या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्।
कालापानी लिपुलेख नेपालको अविभाज्य भूमि हो। भारतले सो भूभाग अनधिकृत रूपमा कब्जा गरेकोमा नेपालले निरन्तर विरोध गर्दै आएको छ। हालै भारत सरकारले जारी गरेको नयाँ नक्सामा उक्त भूभाग भारतमा पारेको देखिन्छ। यो आपत्तिजनक र अस्वीकार्य कार्यको तत्काल सशक्त प्रतिवाद गर्न पीएम नेपालको ध्यान जाओस्। कमल थापा, अध्यक्ष, राप्रपा। दिल्लीबाट जारी नयाँ नक्साप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय पीएम नेपाल, कालापानी र लिपुलेख हाम्रा अभिन्न अङ्ग हुन्। नेपाल सरकारले तत्काल धारणा सार्वजनिक गरेर तत्काल गम्भीर पहल कदमी गरोस्। नेपाली माटोका बारे कहीँबाट पनि उब्जिने प्रश्न आपत्तिजनक र अस्वीकार्य छ। विश्वप्रकाश शर्मा, प्रवक्ता, नेपाली कङ्ग्रेस।
नेपालको भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतले नयाँ नक्सामा आफ्नो भूभाग दावी गरेको प्रति साझा पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। भारत सरकारको यो कदम अन्तर्राष्ट्रिय कानूनको विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको ठाडो हस्तक्षेप हो। रविन्द्र मिश्रा, संयोजक, साझा पार्टी। नेपालको लिम्पियाधुरा लिपुलेख क्षेत्र भारत सरकारले नक्सामा भारतीय भूमि भनी देखाएको प्रति नेपाल सरकारले आपत्ति गर्नुपर्छ। यसबारे नेकपा स्थायी कमिटिको र सर्वदलीय बैठक बोलाउनुका साथै कूटनीतिक माध्यमबाट तत्काल कुरा गरिनुपर्छ। भौगोलिक अखण्डताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। भीम रावल, नेता, नेकपा। भारत सरकारले जारी गरेको त्यो नक्सामा नेपालको कालापानी र लिपुलेख भारत देशकै भूभागभित्र देखाइएको छ। नेपालको भूभागलाई भारतले आफ्नो देशमा गाभ्दै लगेको विषयमा आजसम्म हामी अकिञ्चन जनताले मात्रै बोल्यौं, सरकारले पनि बोल्नु पर्यो। आनन्दराम पौडेल, विश्लेषक। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपाल हो, अतिक्रमण मन्जुर छैन। भारतले उक्त भूभाग आफ्नो बनाएर नक्सा बनाएको समाचार आइरहेको छन्। वास्तविकता के हो? यस सम्बन्धमा नेपाल सरकारले जनतालाई स्पष्ट पार्नुपर्छ। साथै कूटनीतिक माध्यमबाट आफ्नो भूगोल रक्षा गर्न तत्काल पहल गर्नुपर्छ। ठाकुर गैरे, नेता, नेकपा। दबाब बढ्दै जाँदा बुधबार अबेर सरकारले कालापानी क्षेत्र नेपालकै भूभाग रहेको र दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषय दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय रूपमा गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति। भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देश बीचका समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानको लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिइएको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरू बीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ। 2076 कार्तिक 20। सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। त्यसयता 44 वर्षसम्म लिम्पियाधुरा नै कालीको मुहानको रूपमा निर्विवाद थियो। विक्रम सम्वत 2018मा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गर्ब्याङ र नाभी गाउँमा नेपालको जनगणना गरिएको थियो। तर सन् 1860मा चीनसँग युद्धको दौरानमा भारत काली तरेर नेपाली भूमि अतिक्रमण गर्दै अघि बढ्यो। अतिक्रमण गर्दै भारतीय लिपुलेख आए र त्यहीँबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी रूपमा घोषणा गरे। यसरी लिम्पियाधुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा मात्र गरेन, नेपाली भूमि कालापानीमा भारतीय फौज बङ्कर सहित तैनात गर्यो। भारतीय फौज सो क्षेत्रमा अहिले पनि परेड खेलिरहेको छ। कालापानीमा भारतको Indo Tibetan border police ITBP तैनात गरेपछि पनि भारत थामिएन। त्यसपछि थप 62 किलोमिटर पूर्व आइसकेको छ। यसरी सो क्षेत्रमा मात्रै भारतले 372 वर्ग किलोमिटर जमिन मिचिसकेको छ र भारतले जारी गरेको नक्सामा सबै अतिक्रमित नेपाली भूमि आफूतर्फ पारेको छ, जसबारे सरकारी अधिकारी बुझ्ने प्रयास जारी रहेको बताउँछन्।
यसबारेमा हामीले अहिले जुन नयाँ संयन्त्र 2014मा आएको छ, joint boundary working group, boundary working ग्रुपले पनि कालापानी र सुस्ता बाहेकको अन्य क्षेत्रमा काम गरिरहेछौँ। त्यो चाहिँ बाउन्ड्री पिलरहरू पुनर्स्थापना गर्ने, निर्माण गर्ने, इन्सपेक्सन गर्ने, प्लस त्यो क्रस बोर्डर अकुपेसनलाई पनि म्यापिङ गर्ने कामहरू गरिरहेछौँ। कालापानी र त्यो चाहिँ विवादितै हो, विगतदेखि नै विवादित हो र यो नक्सा चाहिँ हामीले पनि आफ्नो किसिमको नक्सा प्रकाशन गरिसकेका छौँ। नेपालको आधिकारिक भनेर हामीले त्यसलाई चाहिँ नक्सा प्रकाशन गरेका छौँ। इन्डियन साइडले पनि आफ्नो गरिरहेछ, तर त्यो साइडमा पोलिटिकल डिसिजन अथवा कूटनीतिक तहबाट समाधान हुन्छ होला भन्ने आशा मैले।
भारतले जारी राखेको नेपाली भूमि अतिक्रमणलाई छिमेकी चीनले पनि औपचारिक रूपमै साथ दिएको छ।
लिम्पियाधुरा नै नेपालको भएकाले त्योभन्दा 310 वर्ग किलोमिटर पूर्व नेपाली भूमि लिपु भन्ज्याङ पनि नेपालकै हो भन्नेमा प्रश्नै नउठ्नु पर्ने हो। तर लिपुलेख सहित काली नदीको उद्गम स्थल कुन हो, कहाँ हो भन्नेमा प्रश्न उठाएर भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ। तथ्य र प्रमाणले लिम्पियाधुरादेखि लिपुलेखसम्मको जमिन नेपालकै रहेको स्पष्ट हुँदा हुँदै पनि भारतले अतिक्रमण गरिरहेको जानकारको भनाइ छ।
भारतले क्लेम गरे तापनि उसँग एउटा पनि प्रमाण छैन कि कालापानी भारतको हो भनेर, किनभने सुगौली सन्धिमा निर्धारित भएको सिमाना हो नेपाल र इन्डिया बिचको, त्यसलाई पश्चिमपट्टिको सिमाना निर्धारण गर्ने नदी चाहिँ काली नदी हो र काली नदीदेखि पूर्वको भूभाग सबै नेपाल हो। त्यो कुराको निमित्त कहीँ प्रमाण खोज्न जानु पर्दैन। अब सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको प्रमाण दिनुहोस् भन्यो भने त्यो मान्छे त्यो पागलपन होइन त्यो।
नेपाललाई जानकारी नदिई लिपुलेख भन्ज्याङबाट व्यापार आदान प्रदान गर्न चीन र भारतले 4 वर्ष अघि नै सम्झौता गरेका छन्। चीन भ्रमणमा गएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया समकक्षी ली खछियाङ बीच 15 मे 2015 भएको सम्झौतामा दुवै पक्षीय व्यापारिक वस्तुको सूची बढाउन र नाथुला, छियङलार लिपुलेख पास र सिप्की ला हुँदै व्यापार अभिवृद्धि गर्ने वार्तालाई कायम राख्न सहमत भएका छन् भनिएको छ। तर नेपालको भूमि प्रयोग गरेर हुने भारत र चीनले गर्ने व्यापारको विषयमा नेपाललाई जानकारी नै दिइएन। पछि सुशील कोइराला नेतृत्वको सरकारले लिपुलेखलाई समेत जोडेर भएको सम्झौताबारे दुवै छिमेकी देशसँग जानकारी मागेको थियो। त्यस्तै लिपुलेखमा नेपालको दाबी पुष्टि हुने गरी प्रमाण खोजेर प्रतिवेदन बुझाउन पनि सरकारले विज्ञ टोली गठन गरेको थियो। टोलीले लिपुलेख तथा सुस्ता र कालापानीबारे प्रमाण सहितको प्रतिवेदन बुझाएको पनि थियो। केपी ओली नेतृत्वको पहिलो सरकारलाई विज्ञ समूहले प्रतिवेदन बुझायो। तत्कालीन उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले ग्रहण गरेको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन।
सन् 1962मा चीनसँगको युद्धपछि काली नदी तरेर पूर्वतर्फ लागेको भारतले नेपाली भूमि कालापानीमा फौज नै राखेको छ, जसबारे 57 वर्षदेखि विवाद छ। सीमा विवाद समाधानका लागि गठन भएको परराष्ट्र सचिव स्तरीय संयन्त्रको निष्कर्ष समेत नपर्खी भारतले अतिक्रमित भूमिलाई आफ्नो नक्सामा समेटेको हो। तर नापी विभागका अधिकारी भारतले आफ्नो आन्तरिक प्रयोजनका लागि सानो स्केलको नक्सा बनाएको र त्यसैका आधारमा नेपाली भूमि गुमेको हो भन्ने निष्कर्षमा पुग्न नहुने बताउँछन्। उता भारतीय अधिकारी भने दुई देशका धारणा भिन्ना भिन्दै रहे पनि त्यसलाई आफूहरूले विवादास्पद भूमि नमान्ने स्पष्ट पारेका छन्। नक्सा नयाँ नभएको तर्क गर्दै भारतका महासर्वेक्षक मेजर जनरल गिरीश कुमारले बीबीसी नेपालीसँग कुरा गर्दै भारतले पहिलो पटक नयाँ केही नगरेको भन्दै हामीले जे कुरा मानिरहेका छौँ त्यो मान्नु हाम्रो अधिकार हो भनेका छन्। यसको अर्थ भारतले जानी जानी नेपाली भूभाग आफ्नो नक्सामा समेटेको हो भन्ने स्पष्ट हुन्छ।
दार्चुलाको ब्यास गाउँमा रहेको लिपुलेख भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयका लागि यो सबैभन्दा छोटो बाटो हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला 15 मे 2015 भएको सम्झौता अनुसार 3वटा नाका सुदृढ गर्ने भनिएको थियो। चीन र भारतबीच आवत जावतका लागि सम्झौता भएका मध्ये हिमाचलको सिप्किला, सिक्किमको नाथुला भन्दा लिपुलेख सहज छ। लिपुलेखलाई भारत र चीनका बोर्डर सुरक्षा अधिकारीको मिटिङ पोइन्टका रूपमा विकास गरिएको छ। यस्तै पोइन्ट लद्दाखको चुमुल, अरुणाचलको बुमला र सिक्किमको नाथुलामा पनि छन्। लिपुलेख चिनिया भूमिभन्दा उचाइमा छ। भारतको उत्तराखण्डबाट तिब्बत जोड्न तर्मापास नाका पनि छ, तर ठूलो पहाड उक्लेर जानुपर्ने हुनाले सहज छैन। त्यसैले रणनीतिक हिसाबले भारतले यसमा कब्जा गरेको हो। पिथौरागढबाट दार्चुला हुँदै गर्ब्याङ, गुन्जी हुँदै लिपुलेखसम्म भारतले बाटो विस्तार गरेको छ। तर लिपुलेखबाट तिब्बतको ताक्लाकोट गाडीबाट पौने घण्टामै पुगिन्छ। नेपालको सार्वभौम सम्मानलाई सन् 2015 अघि नै छिमेकीले बेवास्ता गर्दै आएका थिए। सन् 1954मा भएको भारत र तिब्बत बीच व्यापार तथा आवत जावत सम्बन्धी सम्झौतादेखि नै नेपाल ठगिएको हो। 65 वर्ष पहिले भएको सम्झौताको दफा 4मा सिप्किला, मानापास, नीतिपास, कुङ्गी बिङ्गी पास, दर्बा पास र लिपुलेख भन्ज्याङलाई भारत र चीनका नागरिक आवत जावतका लागि खुला गर्ने उल्लेख छ। तर 1962को भारत चीन सीमा युद्धपछि नाका बन्द भएको थियो। सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणमा सीमानाका सञ्चालन गर्ने सहमति भयो।
त्यसको 4 वर्षपछि 1992मा लिपुलेख नाका खुल्यो भने अहिलेसम्म उनीहरूबीच लिपुलेख हुँदै व्यापार र नागरिकको आवजावत भइरहेको छ। चीनसँगको पछिल्लो समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिस स्थापना गरेको छ। मिठी भन्ने ठाउँमा रहेको इन्डो तिब्बतियन बोर्डर पुलिसले त्यसको सुरक्षा गरेको छ। हरेक वर्ष 1 जुनदेखि 31 अक्टोबरसम्म लिपुलेख हुँदै भारत र चीनबीच निर्बाध व्यापार हुँदै आएको छ। सन् 2014मा भारतीय प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी नेपाल आउँदा सुस्ता र कालापानी सहित सबै सीमा विवाद समाधान गर्ने सहमति भएको थियो। जसअनुसार सुस्ता र कालापानीका विषयमा टुङ्गो लगाउने प्रस्ताव तयार गर्न परराष्ट्र सचिवलाई जिम्मा दिइएको थियो। त्यस बाहेकका स्थानको टुङ्गो लगाउन नापी विभागका महानिर्देशकको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने सहमति भएको थियो। ग्रुप गठन भएर काम समेत सुरु भइसकेको छ, तर कालापानी र सुस्ता विवाद सुल्झाउने प्रयास अझै भएको छैन। सीमा विवाद मिलाउन त्योभन्दा अघि पनि प्रयास भएका हुन्, तर सार्थक परिणाम आउन सकेन। सुस्ता लगायतका क्षेत्रमा भारतले अतिक्रमण गरेपछि सन् 1981 फेब्रुअरी 25मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति गठन गरेर विवाद समाधान गर्ने समझदारी भयो। भारतीय राजदूत एलपी जैन, परराष्ट्र मन्त्रालयका विशेष सचिव विश्व प्रधानले समझदारीमा हस्ताक्षर गरे। पहिलो बैठक 1981 नोभेम्बर 15 देखि 17 सम्म भारतको नयाँ दिल्लीमा बस्यो। 31 पटक बैठक बसेर सन् 2008 जनवरी 1 देखि समिति भङ्ग भयो। त्यतिन्जेलसम्म सुस्ता र कालापानी बाहेक 98% सीमा विवाद समाधान भएको भनियो र 182 थान सीमा नक्सामा प्राविधिक टोलीले प्रारम्भिक हस्ताक्षर समेत गरेको थियो। अधिकार प्राप्त अधिकारीले अन्तिम हस्ताक्षर गरेपछि मात्रै त्यो कार्यान्वयनमा आउनेछ। भारतीयले विवाद मिलेका विषयमा हस्ताक्षर गर्न दबाब दिइरहेका छन्। नेपालले सबै सीमा विवाद समाधान भएपछि एकै पटक हस्ताक्षर गर्ने अडान राख्दै आएको छ।
सन् 1816 को सुगौली सन्धि अनुसार नेपाल भारतको पश्चिमी सीमा महाकाली नदी हो। उक्त सन्धिका आधारमा बनाइएका सुरुवाती नक्सामा लिम्पिया धुरालाई महाकालीको मुहान मानिएको छ। पछि भारतले लिम्पिया धुराभन्दा अलि पूर्वको लिपुलेखबाट झर्ने 4 गुणा सानो नदीलाई महाकाली दाबी गर्यो। सन् 1962 को भारत चीन युद्धपछि लिपुलेखभन्दा करिब 10 किलोमिटर दक्षिणको कालापानीमा कृत्रिम खोल्सो बनाएर त्यसैलाई कालीको उद्गम दाबी गर्यो भारतले। लिपुलेखलाई नै महाकालीको मुहान मान्दा पनि भारतले त्यहाँ 35 वर्ग किलोमिटर भन्दा बढी नेपाली भूभाग मिचेको छ। कालापानी हुँदै लिपुलेख नाकाबाट प्राय सबै मौसममा तिब्बततर्फ आउजाउ गर्न सकिन्छ। कैलाश मानसरोवर जाने भारतीय तीर्थयात्रीका लागि सबैभन्दा नजिकको बाटो पनि यही हो, अर्थात् लिपुलेख। चीन र भारतको राजधानी दिल्लीलाई जोड्ने सबैभन्दा छोटो दूरीको नाका पनि यही हो। त्यसैले धार्मिक, व्यापारिक र सामरिक सबै खाले महत्त्व बोकेको कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई भारतले आफ्नो दाबी गर्दै आएको छ। नेपाल भारत संयुक्त सीमा कार्यदलको 2055 असार 31 देखि साउन 1 गतेसम्म काठमाडौँमा भएको बैठकमा कालापानी क्षेत्रको सीमाङ्कन गर्न अपनाउने प्रारम्भिक नक्साबारे दुई देशबीच विवाद भयो। नेपालले सन् 1850 तथा 1856 का नक्सालाई आधार बनाउन प्रस्ताव गर्दा भारतले ती नक्सा असान्दर्भिक र अवैज्ञानिक रहेको दाबी गर्यो र अहिले पनि त्यही विवादमा सहमति हुन नसक्दा भारतले नेपालको 372 वर्ग किलोमिटर जमिन मिचेको छ। आफ्ना सेनाले कब्जा गरेर राखेको भूभागलाई भारतले आधिकारिकता प्रदान गर्दै नयाँ राजनीतिक नक्सामा समावेश गरेको हो, जुन उसको हेपाह प्रवृत्तिको निरन्तरता हो, जसलाई सच्याउन नेपाल सरकारको कूटनीतिक सक्रियता आवश्यक छ भने नागरिकले सरकारप्रतिको खबरदारी बढाउन झनै जरुरी छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।